यति बेला जुनबेसी आइपुगेका छौँ। खोला त यति सुन्दर देखाएको छ, तल पानी बगेको। मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, थुमाको रगतले। बेला जुनबेसीको होमस्टेमा छौँ र खाना पाक्ने क्रम जारी छ यहाँ। यो के को लागि?
Sherpa stew, Eri style.
Sherpa stew हामी पहिलोपटक खानेवालामा छौँ।
Shell.
यहाँ यस्तो बनाउनु पर्ने रहेछ। यो चाहिँ आटाको।
हजुर, आटा।
गुड।
Locally grown आटा।
यहाँ के पाक्दैछ दाइ?
यहाँ?
हजुर।
यहाँ पानी मात्रै तातिरहेछ यहाँ।
ए, पानी तातिँदै हो। हजुरको नाम?
मेरो नाम फुर्बा।
फुर्बा शेर्पा।
फुर्बा, हजुर।
तपाईँहरूकोमा पहिलोचोटि आएको हामी। उहाँ पहिला लिप चाहिँ पहिला पनि आउनु भएको थियो अरे यहाँ।
ए।
त्यस कारणले उहाँले हामीलाई लिएर आउनुभयो। एकदम रमाइलो रहेछ, तपाईँहरूको घरमा पसेर बसिरहेछौँ। क्युट क्युट भाँडाहरू छ यहाँ। उहाँले नै फलाउनु भएको अरे यहाँ, जुनबेसीमा फलेको।
रेड बिट्स पनि।
चुकन्दार भन्छौँ क्यारे हाम्रो नेपालीमा, होइन?
के भन्छ?
चाहिँ यो पेनकेक होइन बन्दैछ, एप्पल पेनकेक बन्दैछ। अनि हामीले भर्खरै यो
फुल पनि समाउँछौ कि?
बाबुले हाम्रो लागि खाना ल्याइदिनु भयो।
अलिक तातो पानी ल्याइदिनुहोस् है। बर्थडे चाहिँ मेरो रे ल। है?
यो के अरे? अनि यो चाहिँ एप्पल पेनकेक। मिठो छ?
तातो छ दिदी।
आएको छ। यो चाहिँ के केक हो?
यो तपाईँको चक्लेट केक हो, तर त्यस्तो चक्लेट उयो चाहिँ भएको छैन।
अनि आज हाम्रो बर्थडे बोयको केक आयो फाइनल्ली। अनि अब हामी सेलिब्रेट गर्न गइरहेका छौँ। बर्थडे बोय चाहिँ यहाँ हुनुहुन्छ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
यही लेखेको छ त्यहाँ त, झिरिरीवाला। तिन लामोसँग फुक्यो त्यसले त।
औ।
ताली, ताली, ताली।
प्रार्थना गर्नुपर्ने हो, अन्त्यमा गर्ने होला है।
अब अन्त्यमा गरौँ। आमा, यो किन धुवा नगएको?
कार्यक्रम रहेको छ यहाँ।
ब्याग उता जस्तो लाग्यो मलाई।
होइन,
हँ? डायरी, डायरी, बायोग्राफी लेख्ने अब।
हजुर। यो चाहिँ गुम्बाको नाम चाहिँ बिर्सेँ। बिहानैको दृश्य हो यो, एकदम सुन्दर छ। त्यहाँको पुरानो पास्टरहरू भेटियो। अनि हामी चाहिँ यो होटलमा बसेको हो। यस्तो छ होमस्टे।
बसेको होमस्टेको ग्रिन हाउस यति धेरै टमेटोहरू फलेको रहेछ। वा है, कति राम्रो। अनि काँक्रा त्यस्तै फलेको, बाफ्रे। हो, कति धेरै फलेको। ल, हाम्रो चाहिँ यसपालि छैन। हो, यो टमाटर कस्तो खानु जस्तै भयो होला। हेर्नु न, सलाद है।
जय संसारभरि पापको भारी शैतान झैँ रमायो यो मन कसले चेताउने बेला पछुताउँदैन कोही।
गाउँ चाहिँ यो हो, निकै सुन्दर देखेको छ आज। फाल्के मकै यसरी सुकाएको रहेछ। यो जाडो महिनामा एकदम दामी हुन्छ यो। के रहेछ?
पहिला सरसोबेनी भनेको म त ठ्याक्कै बिर्सेँ, कहाँनिर पो नि?
सर्सो बेनी त अनि माथि हो नि त, बेस क्याम्प।
हामी त्यही त यहाँ फाप्लुबाट रिङ्मु गयौँ होइन, रिङ्मुदेखि टाक्सिन्डुमा बसेको हो। ए होइन, टाक्सिन्डुभन्दा अलिकति माथि,
टाक्सिन्डुसम्म हामी गाडीमा गयो।
त्योभन्दा अलिकति माथि सरकारी पार्टी भन्नेको ठाउँ चाहिँ हो कि के हो नि हामी बसेको क्या पहिला।
पहिला यहाँ हामी आउँदाखेरि फुटबल खेलेको थियौँ। 2020 सालमा सुरु भएको विद्यालय रहेछ यो। र अब हामी फाइनल्ली गेटबाट निस्किँदैछौँ।
यो सिट चाहिँ त्यो हेर्नु नि ल।
यताबाट होइन क्या, यताबाट यो पेपर पिस निकालेर एउटा फोटो खिच्नु पऱ्यो भनेको क्या दिदी।
घुमाउन मिल्छ? ए, सनसाइन होटलमा यो मोमो, यो भेज मोमो, हितको चाहिँ पोर्क मोमो छ।